हामी धेरै ठुलो उत्साह र उमङ्गको अवस्थामा छैनौँ, किन भन्दा क्रान्ति एक हिसाबले बिचमा गएर कहीँनिर रोकियो र जसलाई क्रान्तिका नायकको ताज पहिराएका थिए नेपाली जनताले, जसलाई नेपाली जनताका आमाहरूले आफ्नो बुलाकीहरू तानेर क्रान्तिको लागि अर्पण गरेका थिए, जसलाई नेपाल आमाले आफ्ना काखका छोराछोरीहरू दिएर शहीद बनाउनका लागि तयार भएर जसले आफ्ना छोराछोरीहरू हाँसेर पठाएकी थिइन्, ती क्रान्तिका नायक भनिएका मान्छेहरू एक एक गरेर भाग्दै गए। आज जो नायक थिए ती भगौडा भएका छन्। जो हामी परबाट बसेर हेरिरहेका थियौँ, हामीले क्रान्तिलाई अगाडि लिएर जानुपर्ने भयो। यो हिसाबले म एकदमै धेरै उत्साहित छु, किन भन्दा क्रान्तिमा भगौडाहरूको हिसाब कहिल्यै पनि हुँदैन, क्रान्तिमा मिसिन आउने मान्छेहरूको मात्रै हिसाब हुन्छ। तपाईँ मिसिन आउनुभएको छ युवा साथीहरू, म तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। अब एकचोटि नेपालले आजसम्म आन्दोलन देखेको छ, नेपालले आजसम्म जनयुद्ध देखेको छ, तर नेपालले क्रान्ति देखेको छैन। जब हामी क्रान्तिको कुरा गरिराखेका छौँ, यो क्रान्तिको कुरा गरिराखेका बेला धेरै मान्छेहरूले चाहिँ अब त्यो जिन्दगीमा कहिल्यै पनि नदेखा भएर सबैले सजिलोसँग कसरी सोध्छन् भन्दा यो अर्को पटक फेरि जनयुद्ध गर्न थाले, फेरि हतियार उठाएर तिनै गाउँमा गएर तपाईँ चाहिँ हामीलाई खाना खुवाउनु हैरान, हामीलाई पाल्नु हैरान, हामीले फेरि तपाईँ चाहिँ यिनीहरूलाई लुगालत्ता दिन हैरान भनेर पनि सोच्ने र त्यसरी सोचाउनको लागि त्यो दिशातिर यो अहिलेको एकीकृत जनक्रान्तिको दिशालाई अलिकति धमिलो बनाएर बुझाउन खोजिएको र सरकारले पनि त्यसै गरी बारम्बार यसलाई अपव्याख्या गर्दै, यसलाई अपभ्रंश गर्दै, यसलाई सके जति सबैभन्दा भ्रामक तरिकाले यसलाई व्याख्या गरिरहेको छ। यसको एउटा उदाहरण के हो भन्दा अस्ति सरकारले एउटा वार्ता गर्ने भनेर एउटा नाटक गरेको थियो। त्यो वार्तामा उसले के भन्यो भन्दा सीके रावत र विप्लव समूह आदिसँग वार्ता गर्ने भनेर भन्यो। सीके रावत जो नितान्त देशलाई टुक्र्याउने या मधेसलाई नेपालको एन्टिटी नराखेर त्यहाँ अर्को देश हुनुपर्छ र पहाडिया राष्ट्रवादसँग छुट्टिएर मधेस अर्को देश हुनुपर्छ भन्ने त्यो विचार समूह र त्यो तपाईँको चाहिँ एउटा शक्तिसँग उसँग जोडेर तपाईँ चाहिँ विप्लव समूह भनेर बराबर हैसियतमा राख्नुले के देखाउँछ भन्दा यो सरकारलाई या त हाम्रो औकात थाहा छैन या सरकारलाई आफ्नो औकात थाहा छैन। यो सरकारलाई या त आफ्नो औकात थाहा छैन या त हाम्रो औकात थाहा छैन। हाम्रो औकात के हो भन्ने कुरा अस्ति मङ्सिर 8 गते काठमाडौँमा देखिसकेको छ। 40,000 नेपाली जनताले त्यहाँनिर गएर उनीहरूको छातीमाथि उनीहरूको आँखाको अगाडि गएर मार्च पास गरेपछि अब कान खुलेका छन् र कार्यक्रमको बेलुका पख सुन्नमा आएको थियो केपी ओलीले प्रचण्डज्यूलाई बोलाउनु भएछ। केपी ओलीले 8 गते बेलुका प्रचण्डजीलाई बोलाउनु भएछ। अनि बेलुका गएर प्रचण्डजी गएपछि केपी ओलीले के सोध्नु भएछ भने, प्रचण्डजी तपाईँ त पार्टी एकीकरण गऱ्यौँ भन्नुभएको थियो, तपाईँ आफू मात्रै आउनुभएछ, जनता त सबै विप्लवतिर रहेछन् भनेर सोधेछन्। यसरी हतोत्साहित हुने गरेर हामीले त्यहाँ शक्ति प्रदर्शन गरेका छौँ। तर त्यो हामी आफ्नो बारेमा बयानबाजी भन्दा पनि अहिले दुई तिनवटा कुरा म तपाईँहरूलाई प्रष्ट रूपमा राख्न चाहन्छु। एउटा अन्तर्राष्ट्रिय सन्दर्भ छ, तपाईँहरूले सुन्नुभएको होला संसारमा एउटा देश छ अफगानिस्तान भन्ने। यो अफगानिस्तान भन्ने देश पाकिस्तानभन्दा उतापट्टि र उति बेलाको कुनै बेलाको सोभियत युनियनको बिचको देश थियो। सोभियत युनियन र बाँकी एसिया जोडिने बिचको त्यो देश, जहाँबाट सोभियत युनियनलाई छुट्याउनका लागि र एसियासँग जोड्न नदिनका लागि साम्राज्यवादीहरूले अफगानिस्तानका जनताको हातमा बन्दुक बोकाइदिए र उनीहरूलाई सोभियत युनियनको विरुद्धमा लड्न र आफ्नो धर्मको रक्षाका लागि भनेर बन्दुक समात्नुपर्छ भनेर उनीहरूका धर्मगुरुहरूलाई प्रयोग गरे र त्यहाँ बन्दुक उठ्यो र फलत त्यति बेला परिस्थिति ठिक थिएन, सोभियत युनियन विघटन भयो, तर अफगानिस्तानमा उठेका बन्दुकहरू कहिल्यै पनि बिसाइएनन्। दाएशको नाममा, तालिबानको नाममा, आइसिसको नाममा र अन्य विभिन्न नाममा आजका दिन पनि 60 वर्ष पहिला जुन देशको जुन देशको राजधानीमा दिल्लीबाट मान्छे पढ्न जान्थे, इस्लामाबादबाट मान्छे पढ्न जान्थे, काठमाडौँबाट पढ्न जान्थे, युरोपको कुनै देश जस्तो त्यस्तो विकसित अफगानिस्तानलाई आज दुनियाँको अगाडि मागेर खाने देश बनाइएको छ। दुनियाँको अगाडि एक दिन कसैको हेलिकप्टर आएन भने त्यहाँको जनताले पेट पाल्न पनि गाह्रो अवस्थामा पुर्याइएको छ। र आजको दिन ठिक त्यसै गरी योभन्दा 50 वर्षको पहिलाको अफगानिस्तान जस्तै गरी आज नेपाललाई अमेरिकी सेना र भारतीय सेनाहरूको बुट र उनीहरूको परेड खेल्ने ठाउँ बनाउनको लागि प्रदीप गेवालीले अस्ति गएर अमेरिकामा सम्झौता गरेर उनीहरूले नेपाललाई अब चीनको विरुद्ध ताइवान र नेपाल दुईटा ठाउँहरूलाई भौगोलिक अखाडा बनाएर चीनलाई घेर्ने एउटा सामरिक त्यो महत्त्वको ठाउँ यो भूगोललाई अमेरिका र भारतलाई यिनीहरूले सुम्पिने तयारी गरिरहेका छन्। तर नेपाल भनेको यी सत्ताधारीहरू मात्रै होइनन्, यो दलालहरूको समूह मात्रै नेपाल होइन। नेपालमा करोडौँ देशभक्त जनताहरू छन् र हामीहरू छौँ, तपाईँहरू हुनुहुन्छ। हामी अमेरिकी सेना र भारतीय सेनाको यो अखाडा बनाएर यहाँबाट दुनियाँभरि जो साम्राज्यवादीहरूले आफ्नो शक्ति र आफ्नो हतियारको व्यापार गर्न खोजिरहेका छन् त्यसलाई रोक्नका लागि नेपाली जनताले एकचोटि फेरि उठेर विश्व सामु र विश्व शक्ति सामु लड्ने हामीले हैसियतका साथ र त्यो हिम्मतका साथ हामी उठ्नुपर्ने भएको छ। मैले यो प्रष्ट रूपमा अगाडि देखिरहेको छु, ब्रिक्सलाई सार्कको एउटा अर्को संस्था जस्तै ब्रिक्स बनाएर पाकिस्तान मात्रै छुट्याएर इन्डियाको चाकरी गरेर इन्डियाको जिउ हजुरी गरेर इन्डियाले जता भन्छ त्यतै मात्र चल्ने र अमेरिकाले जता भन्छ त्यतै मात्र चल्ने देशहरूको एउटा सङ्गठन ब्रिक्स बनाएर त्यो ब्रिक्स राष्ट्रहरूको मूल उद्देश्य भनेको यिनीहरूले आर्थिक र सामरिक भनेका छन्, तर यिनीहरू आर्थिक विकास गर्दैनन्। यिनीहरूले गर्न खोजेको भनेको सामरिक अभ्यास हो। र त्यस अस्ति ब्रिक्सको सम्मेलनको अन्त्यतिर तपाईँहरूले सुन्नुभयो होला, भारतमा नेपालको सेना अभ्यासको लागि जाने भनेर भन्ने बेलामा हामीले बहुत धेरै ठुलो विरोध गरे। नेपाली बुद्धिजीवीहरूले, नेपाली क्रान्तिकारीहरूले, नेपाली देशभक्तहरूले यसको विरोध गरेपछि सरकारले बाध्य भएर सेनालाई पठाउन सकेन। तर अहिले गएर अमेरिकाको अगाडि गएर झुकेर अमेरिकालाई अब हामी साझा सैन्य अभ्यासहरू गर्छौँ भनेर यिनीहरूले त्यहाँ अनुमति टक्राएर आएका छन्, त्यहाँ उनीहरूको पाउमा शिर झुकाएर आएका छन्। तर त्यो सन्दर्भमा आज हामीले झन् अझ तपाईँको चाहिँ राष्ट्रिय सुरक्षाको अवस्था पेचिलो भएको छ र हामीले चीनसँग भारतसँग मात्रै नभइकन सम्पूर्ण साम्राज्यवादीहरू एकतिर र नेपाली जनताहरू एकतिर भएर लड्ने त्यस्तो खालको परिवेश अगाडि आएको हुनाले हामी के मानेमा खुसी छौँ भन्दा अब प्रहरीको विरुद्ध लड्ने, सेनाको विरुद्ध लड्ने, काङ्ग्रेसको विरुद्ध लड्ने, एमालेको विरुद्ध लड्ने भन्ने कुरा रहेन। अब देशभक्तहरू एकतिर भएर हामीले सम्पूर्ण साम्राज्यवादीहरू र हाम्रो देशलाई दास बनाउन चाहने, हाम्रो देशलाई मागी खाना बनाउन चाहने, हाम्रो देशलाई धरौटी राखेर यहाँका खोला नालाहरू बेचेर खान चाहने यी दलालहरूको विरुद्ध लडेर एउटा नयाँ सत्ता, एउटा नयाँ भविष्य, एउटा साँचो मुक्ति र हामीले देखेको एउटा वैज्ञानिक समाजवादको स्थापना आजको अपरिहार्यता भएको छ। र यसका लागि आज पनि तपाईँले देख्नुभएको छ हाम्रा नदी नालाहरू, अस्ति तपाईँले सुन्नुभयो होला, माथिल्लो मर्स्याङ्दी भन्ने एउटा परियोजना थियो जो इन्डियाको एउटा कम्पनी GMR भन्ने कम्पनीले किनेको थियो। यहाँका दलालहरूले न आफू बनाउँछन् न त्यो बनाउनेलाई दिन सक्छन्। GMR भन्ने भारतीय एउटा निजी कम्पनीलाई दिएको थियो। त्यो GMRले नेपाल सरकारलाई अनुमति नलिकन, सोध्दै नसोधिकन चीनको अर्को कम्पनीलाई बेच्दैछ। नेपालका खोला नेपाललाई थाहा छैन, भारतको कम्पनीले चीनलाई बेचिसक्यो। यो सबै हेरेर को बस्या छ भन्दा जो मान्छे कुनै दिन भन्थ्यो टनकपुर महाकाली सम्झौता भयो भने नेपालीहरू डलर डोकोमा बोकेर हिँड्नेछन्, एमाले यो सम्झौता गर्नको लागि यसकारण सहमति दिएको हो, यसकारण हामी यसको पक्षमा छौँ कि हामी नेपालीहरू डलर डोकोमा बोकेर हिँडेको देख्न चाहन्छौँ भन्ने केपी ओली अहिले प्रधानमन्त्री भएको बेला उसले खोलाहरू एउटा कम्पनीले अर्को कम्पनीलाई, विदेशीले विदेशीलाई बेचिरहेका छन्, हेरेर बसिरहेको छ। अनि केपी ओलीलाई आज पनि देशभक्त मान्ने मान्छेहरू पनि छन्। मलाई बडा अचम्म लाग्छ। भनिन्छ मान्छेलाई बेकुफ बनाउन केही समयसम्म सकिन्छ तर सधैँको लागि सकिँदैन भन्थे, तर केही केही मान्छेलाई त अति लामो समयसम्म पनि बेकुफ बनाउन सकिँदो रहेछ जस्तो लाग्छ मलाई त।
अहिले पनि केपी ओली राष्ट्रवादी नै हो भन्ने मान्ने मान्छेहरू पनि म भेट्छु, मलाई हाँसो लाग्छ। जो मान्छेले महाकाली सन्धि, जो मान्छेले भारतको अगाडि गएका 25 वर्षसम्म चाकडी गरेर आफू सत्ता र शक्तिमा आउनका लागि सबै किसिमका समर्पण देखाए, ती मान्छेहरूमा अझ पनि राष्ट्रवाद छ भन्नु जस्तो हास्यास्पद कुरा केही पनि हुँदैन। अब प्रचण्डज्यूको त कुरै छोडिदिउँ, उहाँ त खेलाडी हो, उहाँ त 3 वर्ष 4 वर्ष कहीँ टिक्नुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँलाई प्रधानमन्त्री बनाए 9 महिना टिक्नुहुन्न, एउटा कुनै कार्यक्रम ल्याउनुहुन्छ त्यसको 9 महिनापछि अर्को गरिदिनुहुन्छ। अब चुनमाङ बैठकपछि मूलत तपाईँ चाहिँ अब सकिँदैन र नेपाली जनताले हारे, अब कसै गरी तपाईँ चाहिँ यही दलाल संसदीय व्यवस्थाभित्र छिरेर त्यो सिंहदरबारको अँध्यारो सुरुङभित्र छिरेर फेरि फर्केर जनतासँग अनुहार देखाउन नपरे पनि हुन्थ्यो भन्ने गरेर भाँसिएको मान्छेको कुरा के गर्नु? कैयौँ साथीहरूले मलाई के सोध्नुभयो भन्दा, नरराजी तपाईँ त नेकपामा प्रवेश गर्नुभएछ, यहीँका हाम्रा नेताहरू पनि हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँले भन्नुभयो तपाईँ त प्रवेश गर्नुभएछ। मैले भने म प्रवेश गरे होइन, म त माओवादी हो, म त माओवादी हो। प्रवेश त प्रचण्डजीले, हाम्रो शक्ति बस्नेतजीले, महराजीले लगायतको टिमले उहाँहरूले एमालेमा प्रवेश गर्नुभएको। ताली बजाइदिनुहोस् एकचोटि। हामी यहीँबाट प्रष्ट रूपमा सन्देश पठाइदिन चाहन्छौँ, तपाईँहरूले नेपाली जनतालाई धोका दिएर, तपाईँले माओवाद छोडेर, तपाईँले 10-12 वर्षका युद्धका ती तपाईँ चाहिँ निर्मम इतिहासहरूलाई कुल्चेर, तपाईँहरूले जनताको योगदान र जनताका बहादुर छोराछोरीहरूको रगत बिर्सेर आज पनि ती टाटाहरू मेटिएका छैनन्। आज पनि ती सुरुङहरू तपाईँले जसले विस्तारवादका विरुद्ध लड्ने भनेर तपाईँले सुरुङ खन्न लगाउनु भएको थियो, आज पनि हाम्रा डाँडाहरूमा ती सुरुङहरू त्यत्तिकै छन्। तपाईँ सुरुङ छोडेर सिंहदरबारको सुरुङमा छिर्नु भएको, माओवादीहरू फेरिएका छैनन्। फेरिएको भनेको प्रचण्ड र उहाँको समूह मात्रै हो। र उहाँहरू समृद्धिको कुरा गर्नुहुन्छ अनि देशमा चाहिँ भयङ्कर ठुलो आर्थिक क्रान्ति गर्छौँ भन्नुहुन्छ। म दुई चारवटा कुरा भन्छु युवा साथीहरू, सम्पूर्ण बुद्धिजीवीहरू, तपाईँले बुझ्नै पर्ने कुरा भए हुनाले मात्रै मैले यति गहिराइमा भन्नु पर्या हो। देशमा समृद्धिको कुरा गर्नुहुन्छ, आज पत्रिकामा आएको छ 88-85 अर्बको शोधानन्तर घाटा भइरहेको छ। देशमा समृद्धिको कुरा गर्नुहुन्छ, 70 लाख युवाहरू विदेशमा छन्। यो देशको माटो बन्जर भएको छ, यो देशको धरतीमा यहाँ उम्रिन छोडेको छ, यहाँ उमारिन छोडेको छ, यहाँ काम गर्ने मान्छेहरू इन्डियाबाट ल्याउनु पर्ने भएको छ। अरुणमा काम गर्ने कामदारहरू इन्डियाबाट ल्याएर यहाँ प्रोजेक्ट बनिराखेका छन्। उहाँहरू नेपालको समृद्धिको कुरा गर्नुहुन्छ अनि 70 लाख युवाहरू गएर तपाईँ चाहिँ खाडी र विश्वका विभिन्न सहरहरूमा बसिराखेका छन्। अहिले आएर अघि पनि पूर्ववक्ता कमरेडले भन्नुभयो 2 लाखजना तपाईँ चाहिँ मजदुरहरूलाई अब हामी जापानतिर पठाउन सक्षम हुनेछौँ भनेर उहाँले प्रगतिको कुरा गर्नुभएको छ। योभन्दा ठुलो मजाक के हुन्छ? कुनै बेला राणाहरूले नेपाली युवाहरूलाई बेचेर, कुनै बेला राणाहरूले नेपाली युवाहरूलाई अङ्ग्रेजसँग बेचेर उनीहरूको अगाडि बुट बजारेर खाने बनाए, हामीलाई दास बनाए, हामीलाई मलायाको लडाइँ लडाए, हामीलाई हङकङ, हामीलाई संसारभरिका युद्धहरूमा लिएर तपाईँ चाहिँ फोकल्यान्डको टापुमा लिएर लड्न लगाए। नेपालले जुन देशसँग लिनु दिनु थिएन त्यो देशसँग लड्यो। नेपाल अर्जेन्टिनासँग लड्यो, नेपाल जर्मनीसँग लड्यो, नेपाल जापानसँग लड्यो, नेपाल को कोसँग लडेन। कसका लागि भन्दा अरूको गुलाम बन्नका लागि लडिराखेका थियो। त्यति बेला नेपाल दास थियो, आज पनि हाम्रो युवाहरू लिएर मलेसियामा दास बनाइराखेका छ। 17औं शताब्दीको 18औं शताब्दीको जिन्दगी आफ्नो देशको पासपोर्ट धरौटी राखेर हाम्रो युवाहरू कसैको दास भइराखेका छन्। हाम्रो देशको प्रधानमन्त्री भन्छ हामी समृद्धि ल्याउँछौँ, हामी भयङ्कर ठुलो क्रान्ति गर्दैछौँ। क्रान्ति त तिमीहरूले गरिसक्यौ। तिमीहरूले क्रान्ति, यो देशमा आएको राजनीतिक व्यवस्था परिवर्तनको सबैभन्दा ठुलो परिवर्तनको लाभ र सबैभन्दा ठुलो घाटा कसलाई भएको छ भन्दा घाटा दरबारलाई भयो। किन भन्दा दरबारले, राजाले दरबार छोड्नु पर्यो। नाफा कसलाई भयो भन्दा जो नयाँ राजा त्यहाँ बस्नु गयो त्यसलाई नाफा भयो। हाम्रा करोडौँ जनतालाई योसँग लिनु दिनु केही पनि छैन। अहिले हाम्रो महारानी, नयाँ महारानीहरू, नयाँ महारानी शीतल निवास जानुभएको छ।
नयाँ महारानीहरू शीतल निवास जानुभएको छ, तपाईँले सुन्नुभयो होला, हेलिकप्टर चढेर कोदो निरीक्षण गर्न जानुभएछ। उहाँलाई पनि ताली बजाइदिनुहोस् एकचोटि। अब महामहिम राष्ट्रपतिको बारेमा बोल्न त नहुने, तर हेलिकप्टर चढेर कोदो हेर्न जाने बुद्धि भएको महामहिमको बारेमा बोल्न हामीलाई के को डर? उहाँहरूको राजा बन्ने, उहाँहरूको सत्तामा पुग्ने, उहाँहरू आफ्ना लागि लाभका लागि दलाली गर्ने शर्तमा उहाँहरूले आज नेपाली जनतालाई जो बिचमा बाटोमा छोडेर जानुभएको छ। म आज क्रान्तिकारी एमालेका साथीसँग पनि मेरो बहस चलिराखेको छ, अन्य कम्युनिस्ट वामपन्थी बुद्धिजीवीसँग पनि बहस चलिराखेको छ। सबै साथीहरूले भन्नुहुन्छ, राम कार्कीदेखि लिएर घनश्याम भूषालदेखि लिएर एमाले भित्रका बुद्धिजीवीहरू पनि हायल कायल हुनुहुन्छ। उहाँहरू के भन्नुहुन्छ भन्दा छोडेर हिँडिहाल्नका लागि पनि आजसम्मको लगानी छ, बस्ने हो भने पनि एमाले भन्न, माओवादी केन्द्र भन्न र यो नयाँ कम्युनिस्ट पार्टीको सदस्य हुँ भन्न पनि लाज भइसक्यो भन्नुहुन्छ। राम कार्कीले त सिधै भनिदिनु भयो बुटवलमा एउटा कार्यक्रममा, सार्वजनिक कार्यक्रममा, मलाई कम्युनिस्ट पार्टीको सदस्य भन्न लाज भइसक्यो सरकारले गर्दा भन्नुहुन्छ। किन त्यस्तो भयो? के कर्तुतहरूले गर्दा त्यस्तो भयो? देख्नुभयो भने तपाईँले काण्डै काण्डहरू, निर्मला काण्ड यही सरकारको पालामा, व्हाइट बडी काण्ड यही सरकारको पालामा, 33 किलो सुन यही सरकारको पालामा भएन भनेर तपाईँको चाहिँ अहिले नयाँ एउटा काण्ड आइराखेको छ, जुन काण्डमा तपाईँले यो मजदुरहरूलाई विदेश पठाउने सन्दर्भमा पनि कहीँनिर भित्र बहुत ठुलो तपाईँको चाहिँ घुसपैठ के भन्छ चलखेल छ र यो युवाहरूलाई बेच्नका लागि तयार गरिएको दुईटा देशका तपाईँ चाहिँ शासकहरू र दलालहरू र कम्पनीका मालिकहरूको एउटा ठुलो फिक्सिङ हो भन्ने कुरा आइराखेको छ। यो सबै हेर्दाखेरि के देखिन्छ भन्दा अहिलेको अर्थतन्त्र कस्तो देखिन्छ भन्दा मैले यसलाई नाम के दिएको छु भन्दा यसलाई पोलिथिन इकोनोमी। पोलिथिन इकोनोमी भनेको के भन्दा पोलिथिन तपाईँ बजारमा किन्न जानुहुन्छ नि, किन्न गएर पोलिथिन लिएर जानुहुन्छ, त्यो सामान निकाल्यो, त्यो पोलिथिनको काम सकियो। यी हाम्रा युवाहरू पोलिथिन बनाइएका छन्। हामीलाई हरेक चुनाव पोलिथिन जस्तो बनाइन्छ, हरेक पटक तपाईँ चाहिँ हरेक सवाल आउँछ, हामीलाई यसरी हेरिन्छ। सो अब हामी झुक्किनु छैन र अब हामी साँच्चीकै एउटा क्रान्तिको महान एउटा अभियानमा लागिराखेका छौँ र यसमा गोलबद्ध हुँदै देशभरिका युवाहरू, देशभरिका किसान, मजदुरहरू र श्रमजीवी सबै समुदायले हामीलाई एउटा बहुत ठुलो उत्साहका साथ साथ दिइरहनु भएको छ। म अर्को सन्दर्भ अर्को कुरा यहाँहरूलाई के पनि बताउन चाहन्छु भन्दा म यही जिल्लाको भए हुनाले मेरो बारेमा मेरा केही शुभचिन्तकहरू साथीहरूले पनि फोन गर्नुहुन्छ। म चाहिँ जब एकीकृत जनक्रान्तिको यो महान अभियानमा जोडिने निर्णय गरेर मैले अहिले सत्तामा रहेको पार्टीको कुनै बेलामा यहाँको संसदीय निर्वाचनमा प्रतिस्पर्धी भएर म यहाँ आउने कुरा चलेको थियो र म यहाँबाट निर्वाचन लडिनँ। जाजरकोट 2बाट निर्वाचन नलडेर म यहाँबाट फर्केपछि मैले काठमाडौँमा पुगेर जब शक्ति बस्नेतजीहरू साथीहरू सबै चुनाव जितेर जानुभयो, मैले जिम्मेवार तरिकाले उहाँहरूलाई राखेर के भने भन्दा यो चुनाव जित्नका लागि गरिएको एकताको यो एउटा प्रहसन थियो या साँच्चीकै पार्टी एकीकरण हुँदैछ? उहाँले भन्नुभयो साँच्चीकै हुँदैछ। यो तपाईँहरू साँच्चीकै एकीकरण हुँदैछ भने मलाई सिद्धान्तहरू छलफल नभइकन, कार्यदिशाहरू छलफल नभइकन, अब ल्याउने व्यवस्थाको दिशा छलफल नभइकन, अब लिने पार्टीले लिने तपाईँको चाहिँ एउटा दीर्घकालीन योजना र सपनाको कुरा यकिन नभइकन जनताको बहुदलीय जनवाद समातेर बसेको एमाले र माओवाद बोकेर हिँडेको माओवादी केन्द्र दुईवटा सिद्धान्तिक हिसाबले कुनै पनि छलफल नभइकन चुनावमा बढी जितेका छौँ र दुई तिहाई आएको छ भन्ने कुरालाई तर्क बनाएर अब यसैमा एकीकरण गरौँ भनेर भन्नुहुन्छ भने शक्तिजी तपाईँलाई बधाई छ, तपाईँले माननीयमा जित्नु भएको छ, तपाईँलाई जिताउनको लागि गर्दन नरबहादुर कार्कीले थापेको हो। मैले संयुक्त राष्ट्र सङ्घको P5 लेभलको सहसचिव स्तरको जागिर छोडेर राजीनामा दिएर मैले मेरा साथीहरू हार्नु हुँदैन, किन भन्दा नेपालमा क्रान्ति बाँकी छ। क्रान्ति अगाडि गइरहेको सन्दर्भमा मैले मेरो तर्फबाट डराउनु हुँदैन र मैले जित्छु कि हार्छुको कुरा होइन, मैले मेरा नेताहरूलाई जोगाउनु पर्छ भनेर मैले शक्ति बस्नेतजीको लागि मैले तरबार घाँटीमा थापेकै हो र मैले मेरो व्यक्तिगत जीवनको कुनै पनि चिजहरू नहेरेर म यहाँ आउने निर्णय गरेको थिएँ।
तर सिद्धान्तका कुराहरू सबै अघि कमरेडहरूले भने जस्तै बागमतीमा बगाएर अब भइगयो, चुनाव सकिहाल्यो, राजा फाल्नु थियो फालिहाल्यो, सकिँदो गयो, अब कसलाई फाल्नु छ र? त्यसकारण अब समृद्धितिर जानुपर्छ, पार्टी एकीकरण गर्नुपर्छ भन्नुभयो। म अहिलेको कुरा गर्दै छैन, म एक वर्ष अगाडिको कुरा गर्दैछु। मैले नेताहरूलाई भने माफ गर्नुहोला, तपाईँहरू समृद्धिको यात्रा अगाडि लिएर जानुहोस्, म यसमा सहभागी हुन सक्दिनँ। किन भन्दा कि म बुद्धु भए हुन्थ्यो, कि मैले नबुझेको भए हुन्थ्यो, कि मैले नपढेको भए हुन्थ्यो। मैले बुझेको अर्थशास्त्रले, मैले बुझेको समाजशास्त्रले, मैले बुझेको समाज विज्ञानले, मैले बुझेको राजनीति शास्त्रले कम्तीमा के कुरा देखाउँदैन भने यही ढर्रा जो 30 वर्षदेखि चलिराखेको छ यो संसदीय दलाल संसदीय व्यवस्था, यो व्यवस्थाभित्रका सबै चिज जिउँदै राखेर काङ्ग्रेसको दोस्रो चरण, काङ्ग्रेस नम्बर 2 भएर, काङ्ग्रेस नम्बर 2 भएर तपाईँ यो देशको आमूल रूपान्तरण गर्न सक्नुहुन्न। किन भन्दा श्रमजीवी जनताहरू, किसानहरू, मेरा जनता, मेरा भाइ बहिनीहरू, म एउटा जाजरकोटको गाउँको मान्छे, मेरा भाइ बहिनीहरू भेट्नु पर्यो भने म मलेसिया पनि जान सक्दिनँ, मेरा भाइ बहिनी भेट्नको लागि म दुबई पनि जान सक्दिनँ। मेरा भाइ बहिनी कहाँ भेटिन्छन्? सिमलामा भेटिन्छन्, बम्बईमा तपाईँ चाहिँ दरबान भएका भेटिन्छन्, मेरा भाइ बहिनीहरू गढवालमा बाटो खनिरहेका भेटिन्छन्। म ती समुदाय र ती वर्गको छोरा भएर, म एउटा किसान आमा बुवाको छोरा भएर मैले गद्दारी गरेर आज गएर मैले सिंहदरबारको वरिपरि फन्को मारेर कसैको झोला बोक्नु पनि छैन, कसैको चाकरी गर्नु पनि छैन। मलाई भनिएछ, ओहो यो त केही पनि पाएन, केही अवसर पाएन, त्यही भएर यो चाहिँ उतातिर गयो होला। मजाक गर्नुहुन्छ तपाईँ, हामी तपाईँ जस्तो हो, हामी तपाईँ जस्तो हो। सत्तामा गएको बेलामा सबभन्दा ठुला सम्झौता गर्ने म त्यो बहादुर मान्छे हो जसलाई यो सत्ताको आज सदनभित्र भएका 60% मान्छेहरू मेरा विद्यार्थी छन्। आज रहेका मन्त्रीहरूमध्ये कतिजनासँग मसँग आँखामा आँखा मिलाएर बहस गर्न गाह्रो होला, तर मैले कहिल्यै पनि गएर उनीहरूको अगाडि भिख मागिनँ। मैले सत्तामै हुने बेलामा सत्ता छोडेर यिनीहरूको पछाडि लाग्न छोडेर मैले क्रान्ति रोजेको छु। म आज यही भन्न जाजरकोट आएको हुँ कि म कोही आफ्नो अवस्थाको लागि पिर गर्ने मान्छे होइन। म आफ्ना लागि दयाको भिख माग्न र आफ्नो लागि अवसर माग्न गएको होइन। म जब पार्टीमा यतातिर आइरहेका थिएँ, मलाई नेताहरूले भन्नुभएको थियो, हाम्रो स्ट्यान्डिङ कमिटीको नेताहरूले भन्नुभएको थियो, तपाईँलाई के अवसर चाहिन्छ, तपाईँलाई के ठाउँ चाहिन्छ, तपाईँलाई के भूमिका दिनुहुन्छ भनेर भन्नुभएको थियो। मैले भने कमरेडहरू, म यहाँ ठाउँ खोज्न आएको होइन, म यहाँ पहिचान खोज्न आएको होइन। संसारभरिका 35,000 40,000 प्रशिक्षकहरूमध्ये यो संसारका 50 प्रभावशाली मान्छे मध्ये एउटा भनेर मैले संसारले चिनेको मान्छे हुँ। म यहाँ चिनिन आएको होइन। म यहाँ जाजरकोटमा भाषण कसैले ताली बजाउलान् भनेर आएको होइन। म यहाँ चुट्किला भन्न पनि आएको होइन। म यति कुरा भन्न आएको हो कि म जिन्दगीमा मेरा लागि पाउन होइन, म कसैको लागि र मेरो समाजका लागि मसँग भएको चिज गुमाउन आएको छु। मलाई परवाह छैन मेरो जीवन जान्छ भने पनि। मैले नेताहरूलाई भनेको छु, मलाई केही पनि पाउनु छैन, म कहीँ गएर गाउँमा कुनै ठाउँमा गएर कृषकसँग काम गर्नुपर्छ तयार छु, म विदेशमा गएर बसेर काम गर्नुपर्छ तयार छु, म जुनसुकै मोर्चा र जुनसुकै सङ्गठन जुनसुकै आवश्यकताको लागि म अगाडि उभिन तयार छु भनेर भनेको छु। र मलाई कुनै पहिचानको जरुरत छैन। यहाँ साथीहरूले कतिजनाले के कन्ट्रोभर्सी गरेछन् भन्दा, यतातिर आएको थियो, उसलाई चाहिँ राजदूत हुन मन लाग्थ्यो कि के लाग्थ्यो, बनाइदिएनन्, संरक्षण गरेनन्, संरक्षण नगरेपछि गयो। अरू अरू एमालेका माकेका साथीहरूले चाहिँ मेरो म गइसके मैले विद्रोह गरेपछि साथीहरूले के मौका पाएछन् भन्दा, हेर संरक्षण गरेन भने नरबहादुर जस्तो जान्छन् मान्छे, त्यसकारण हामीलाई संरक्षण गर भन्न गएछन्। मलाई देखाएर मान्छे त बार्गेनिङ गर्न जाँदा रहेछन्। साथी हो, त्यति सजिलो छैन, त्यति सजिलो छैन। म महिनामा 15 लाख रुपियाँ मेरो तलब थियो, म तपाईँलाई ढाँट्दिनँ। महिनामा 15 लाख रुपियाँ तलब थियो। जति बेला म छोडेर तपाईँको चाहिँ यहाँ राजनीति गर्नको लागि, यो फिल्डमा हाम फाल्नको लागि मैले शक्ति बस्नेतजीलाई वचन दिएको थिएँ। मैले शक्ति बस्नेतजीलाई भनेको थिएँ, बस्नेतजी म राजनीतिमा जाने हो, तर म एउटा कुरा गर्छु, त्यो के हो भन्दा म तपाईँको वचन र कसैको आश्वासन लिएर जान्न, म गोजीमा ब्लेड हालेर जान्छु। जुन दिन जनताको अगाडि र मान्छेको अगाडि म बेइमान मान्छे हुँ भन्ने सिद्ध हुन्छ, त्यति बेला तपाईँले ढुङ्गाले हान्नु पर्दैन, म ब्लेडले आफ्नै घाँटी सेरेर मरिदिन्छु। किन भन्दा यो देशको माटोको माया, यो देशमाथिको देशभक्ति मसँग जति छ त्यति सायदै सम्भवतः अरू कसैसँग मेरा कन्टेम्पोरेरीसँग होला। म अहिले जाजरकोटमा यही भन्न आएको। र अर्को कुरा म एक दुईटा जोडेर मात्रै जान चाहन्छु। अहिले आजको दिनको तपाईँ चाहिँ समृद्धिको यो महान यात्रामा सरकारले तथाकथित हाम्रो महासचिवले, हाम्रो पार्टीको नेताहरूले त यसलाई सर्कुलरै गरिसक्नु भएको छ। यो समृद्धि।